ज्वजलपा। नेवाः देय् दबू, तामाङ मैले चाहिँ अब यो संस्कृति सम्पदा त्यो हरेक आजको दिनमा आएर चाहिँ यो 24 गते जुन हाम्रो कार्यान्वयन पक्षमा छ, त्यो दिन चाहिँ एकदमै यो महत्त्वपूर्ण दिन चाहिँ लामो समय हामीले अधिकार प्राप्त गर्यो भने पास हुँदाखेरि राजपत्र आउँदाखेरि आफ्नो कार्यान्वयनको दिनसम्म हुँदाखेरि तर यसलाई पनि अझ पनि हामीले चाहिँ यो जनजाति या चाहिँ हामी नेवाः तामाङ समुदाय यत्रो समुदायको महत्त्व चाहिँ अझ बुझ्न पाएको छैन कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। धेरै अधिकार चाहिँ दिन्छ, टेकेर अझ एक हामी आवश्यकता अनुसार ठुलो काम गर्न सक्नेहरू बाटो चाहिँ खोलिएको अवस्था। तैपनि अब हामीले चाहिँ यो संरचना बाटो चाहिँ हो भनेर उहाँहरू चाहिँ मलाई चाहिँ लागेको छ। मलाई चाहिँ अब यो जुन उत्साह तपाईँले देख्नुभयो, त्यो उत्साह चाहिँ अझै पनि हाम्रो चाहिँ कमी देखिएको अवस्था चाहिँ छैन। त्यसैले अब कसैको साथसाथै सबैको लागि हामीले चाहिँ महत्त्वपूर्ण पाएको छ। यसै क्रममा चाहिँ यो मलाई चाहिँ त्यो के लागेको भन्दाखेरि अब यो यतिकै चाहिँ यो कार्यक्रम चाहिँ मान्छेले चाहिँ ध्यान आकर्षण गर्नु खोजिँदैन। यो यसको चाहिँ सबभन्दा पहिला सुरुवात चाहिँ हाम्रो यो वागमती प्रदेशले बिगारिनुपर्छ भन्ने मैले चाहिँ यो मनन गरेँ। कवितालाई लगायत काम दिएको लगायत सम्पूर्ण चाहिँ व्यक्तिहरू उहाँहरूको भावना र यस्तो हुनुपर्छ भन्ने उहाँहरूको सल्लाहलाई दिएर चाहिँ मैले मन्त्रीज्यूहरूसँग कुरा गरेँ। र त्यो मलाई अझ म त्यो बेला पनि लागेको थिएन। त्यत्रो उहाँहरूको योग्यता हुँदै त्यो संहिता हो होइन, तर चाहिँ जुन बिगारिने सन्दर्भमा चाहिँ मलाई अलिकति त्यो मिलाइदिनुपर्छ र भन्ने किसिमको चाहिँ अब कुराहरू लगायत त्यस्ता कुराहरू पनि थिए त्यहाँनिर। त्यो चाहिँ मिलाइ हुनुपर्छ भन्ने किसिमको चाहिँ अब त्यो जिम्मेवारी बनाउनु पर्थ्यो, त्यो मन्त्रालय। र अहिले चाहिँ वागमती प्रदेशमा सम्पूर्ण सिट सरकार बन्नुलाई चाहिँ पचपन्न उहाँसँग कारणले गर्दाखेरि चाहिँ त्यो दबावले बोल्यो भनेको चाहिँ मलाई लाग्यो। विद्यापति पनि हाम्रोमा चाहिँ जताततै मान्छेले कसरी थाहा हुन्छ होइन? आज चाहिँ दुईजना चाहिँ एउटा सांसदको मुखबाट चाहिँ बाहिरको आउँदाखेरि थाहा भयो नि त किन भएको कारण त्यो राम्रो इम्प्याक्ट पार्यो, नराम्रो इम्प्याक्ट थाहा हुन्छ। तर के भइरहेको छ, को आयो भन्ने कुरा थाहा भयो भने एउटा बाहिरबाट आएको विदेशी हिसाबले यहाँ चाहिँ बिदा ऊ आएको भन्ने चाहिँ थाहा हुने पनि हामी जानकारी दिने भने यत्रो महत्त्वपूर्ण भाषा विषय आउँदैछ भने त हरेक नागरिकले थाहा हुनु पऱ्यो, यो वागमती प्रदेशको मेरुदण्ड हो भन्ने किसिमले चाहिँ मैले कुराहरू उहाँसँग गरेँ। त्यो गर्दै गर्ने क्रममा चाहिँ हामी चाहिँ लगभग 3-4 दिन चाहिँ मन्त्रीज्यूहरूसँग कानुन मन्त्री हाम्रो गङ्गानारायण श्रेष्ठज्यू उहाँको मार्फत ल्याउनु पर्ने थियो। अनि उहाँ पनि कन्भिन्स हुनुहुन्थ्यो पनि, तर कसरी लिएर जाने भन्ने कुरा मात्र पात्रो हुन्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि पहिले नै हामी चाहिँ यो सरसल्लाह चाहिँ मजबुत भएको कारणले गर्दा मुख्यमन्त्री पनि पोजिटिभ हुनुभयो। अनि लगायत हामी चाहिँ क्याबिनेटमा यो विचार व्यवस्था पनि भयो। र चाहिँ अबको दिनमा अब चाहिँ यो जुन हाम्रो यो 24 गते चाहिँ यो बसन्तपुरमै किन र भन्ने सवालको कुरा पनि रह्यो त्यहाँ बुझाउनु पर्नेमा।
किनभने एउटा त हेटौँडामा चाहिँ नि हाम्रो राजधानी भएको कारणले गर्दा हेटौँडामै यो बनाउनुपर्छ भव्य रूपमा भन्ने कुराहरू पनि नचलेको होइन, त्यो कुरा पनि हाम्रो अगाडि बढ्यो। तर त्यसमा चाहिँ यो राजधानीमै चाहिँ यो गर्नुपर्छ र नेपालभरि पनि हामी गर्नुपर्छ र यसमा प्रमुख अतिथि पनि हाम्रो चाहिँ प्रधानमन्त्री नै हुनुपर्छ भन्ने निष्कर्षमा पनि हामी चाहिँ छलफल गर्ने क्रममा चाहिँ पुग्यौँ। किनभने यसलाई चाहिँ राज्यमा चाहिँ देशभरिमै ध्यान आकर्षण गराउने कुरा भएको कारणले गर्दाखेरि त्यसलाई सहज ढङ्गमा चाहिँ हामीले लिनु हुँदैन। त्यसलाई चाहिँ हामीले चाहिँ सम्पूर्ण चाहिँ हरेक व्यक्तिले चाहिँ थाहा हुने, नागरिकले थाहा हुने यो गर्ने कामहरू चाहिँ यो भाषा विधि के हो त, यो अधिकार के हो त, के प्राप्ति अधिकार भएको त हामीले भन्ने कुरा चाहिँ थाहा पाउनु चाहिँ एकदमै जरुरी भएको कारणले गर्दाखेरि राजनीतिमै हुनुपर्छ। अनि राजनीतिमा बस्नु पूर्वै किन त भन्दाखेरि त्यही दिन त्यही ठाउँमा चाहिँ हाम्रो चाहिँ जुन जुन संस्कृति परम्परा जात्रा पात्रा भाषा सबभन्दा सुरुवातको चाहिँ भयो र अन्यत्र भवन, तर चाहिँ थाहा पाउने कुरा चाहिँ राजनीतिमै चाहिँ त्यो किसिमको चाहिँ सुरुवात त्यहाँबाट भएको कारणले गर्दाखेरि र हामीले चाहिँ हरेक चाहिँ यो चाहिँ नेपाल संवत्‌देखि लिएर सबै कुराहरू चाहिँ हामीले त्यहाँ चाहिँ भाषा आन्दोलनदेखि लिएर त्यो ठाउँबाट चाहिँ सुरुवात भयो र त्यहाँबाट चाहिँ उद्घोष भएको चाहिँ धेरै चाहिँ इतिहासहरू भएको कारणले गर्दाखेरि त्यो ठाउँबाट गर्नुपर्छ भन्ने कुराहरू पनि हामी सरसल्लाह भएर लगतै चाहिँ भक्तपुरमा कार्यक्रम गर्ने र विधाको कुरा प्रमुख अतिथि प्रधानमन्त्री गर्ने लगायतका ती ठाउँ कुराहरू पनि सहज हुनुपर्छ अगाडि बढ्दै गइरहेको। र यो दौरानमा चाहिँ हामी तामाङ घेलुङ नेवाः देय् लगातार चाहिँ सुरुवातदेखि नै चाहिँ उहाँहरू अगाडिदेखि नै यो भाषामा चाहिँ थुप्रो चाहिँ हाम्रो भाषामा लाग्ने चाहिँ नेवाः सामाजिक हाम्रो व्यक्तिहरूले चाहिँ यहाँसम्म चाहिँ पुग्नु भएको सुरुवातदेखि नै चाहिँ हुन त आफ्नो चाहिँ पार्टीको एजेन्डाहरू नै हुन्थ्यो। हाम्रो चाहिँ माओवादी कङ्ग्रेस, एमाले या संघीयता पछि चाहिँ उहाँहरूको चाहिँ एजेन्डा नै हो। तर यो कार्यान्वयन पक्षमा चाहिँ जति उहाँहरूले त्यो बेला चाहिँ त्यत्रो सङ्घर्ष गरेर यसको लागि आउनु भएको होइन, तर कार्यान्वयन पक्षमा चाहिँ मैले त्यति उत्साह चाहिँ मैले चाहिँ देखेको अवस्था चाहिँ पाइनँ। किन त्यहाँसम्म उहाँहरू मन्त्री बन्नुहुन्छ, सांसद हुनुहुन्छ, त्यत्रो सांसदहरू हुनुहुन्छ होइन, त्यसलाई चाहिँ के किसिमले चाहिँ उत्साहको रूपमा 24 गते के हुँदैछ त भन्ने किसिमको कुरा समेत चाहिँ अहिलेसम्म मलाई चाहिँ धेरैले फोन गरेर सोधेको अवस्था छैन है। त्यस कारण चाहिँ यसलाई अलिकति अझ प्रभावकारी चाहिँ बनाउनको लागि 24 गतेको लागि तयारीको लागि चाहिँ हामीले चाहिँ अझ थप चाहिँ नि यसको प्रचार प्रसार चाहिँ व्यापक हुनुपर्छ जस्तो लाग्छ, ताकि चाहिँ यो सबैलाई ध्यान आकर्षण नै हुनेछ। यो भयङ्करको ठुलो चाहिँ एउटा चाहिँ रेभोल्युसन एउटा हुनेछ। त्यसैले दूरगामीमा भोलिको दिनमा चाहिँ यो कार्यक्रमले चाहिँ के गर्छ त भन्दाखेरि जसरी हाम्रो गुठी लगायत मैले चाहिँ एक किसिमको चाहिँ राज्यलाई चाहिँ एक किसिमको चाहिँ हामीको एउटा युनिटी चाहिँ देखाएको छ। त्यसै गरी यो कार्यक्रमले पनि देशभरिको पनि यो कार्यक्रमले यो हाम्रो बागमती प्रदेशको धेरै जिल्लाको कार्यक्रमले कार्यक्रम सफलतापूर्वक चाहिँ यो प्रचार प्रसारमा चाहिँ व्यापकता र चाहिँ यो कार्यक्रमको चाहिँ जुन व्यापकता र सक्सेसले चाहिँ भोलिको चाहिँ राजनीतिक कुराहरू पनि धेरै कुरा यसमा चाहिँ जोडिन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। त्यसलाई चाहिँ यसलाई चाहिँ कसरी सफल बनाएर लिएर जाने भन्ने चाहिँ अब एकदमै हामी चाहिँ लाग्नुपर्छ, त्यो दिनको लागि लाग्नुपर्ने चाहिँ जरुरी जस्तो चाहिँ मलाई चाहिँ लाग्छ र गरेर लिएर जानुपर्छ नै भन्ने चाहिँ नि मेरो चाहिँ नि मूल्य मान्यता छ। र चाहिँ अब यसको लागि मन्त्रालयले हामीले चाहिँ अघि जुन यो कार्य समिति यो मूल समारोह समिति गठनमा पनि 3-3 जना हामीले चाहिँ राखेको छौँ मन्त्रालयबाटै। र त्यसमा चाहिँ थप पनि अब गर्न सकिने अवस्था पनि छ, मैले त्यसरी नै मिलाएको छु, ताकि चाहिँ कुनै व्यक्ति विशेषले योगदान गर्ने क्रममा त्यसमा नछुटोस् भन्ने हिसाबले त्यसलाई पनि हामीले त्यही किसिमले तयारी गरेको छौँ। र आर्थिकको लागि पनि तपाईँको चाहिँ यो मन्त्रालयले नै यो हाम्रो यो संस्कृति पर्यटन मन्त्रालयले मात्र गर्न सक्ने अवस्था चाहिँ थिएन। त्यसको चाहिँ बजेट चाहिँ त्यति चाहिँ त्यो सिस्टममा नभएको कारणले गर्दाखेरि क्याबिनेटबाटै हामीले चाहिँ 20 लाख रुपियाँ चाहिँ यसमा चाहिँ सुरुवातको क्रममा हामीले 10-10 लाख रुपियाँ तामाङ घेलुङ र अनि हाम्रो चाहिँ नेवाः देय् दबूमा चाहिँ यो प्रचार प्रसार यो कार्यक्रम त्यत्रो ठुलो कार्यक्रम गर्नुपर्ने भएको कारणले गर्दाखेरि र जिल्ला जिल्लामा पनि यसैले सहयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसलाई अलिकति चाहिँ हामीले चाहिँ सिट पनि रूपमा चाहिँ सुरुवात चाहिँ गरेको छौँ। र चाहिँ भोलिको दिनमा यो 24 गतेको पछिको दिनमा चाहिँ नि तपाईँ हामी नै बसेर चाहिँ यसलाई चाहिँ विभिन्न अब चाहिँ विज्ञ समूह बनाउनु पर्नेछ, त्यो विधि कार्यक्रमहरू चाहिँ नि ल्याउनु पर्ने कुराहरू छन्। यावत कुराहरू धेरै कुराहरू यसमा चाहिँ कानुनी रूपमा अगाडि बढाउनु पर्ने चाहिँ नि पाटोहरू बाँकी छन्। र चाहिँ यो हाम्रो राजतन्त्र निस्किने बित्तिकै चाहिँ यो बिचको ग्यापमा चाहिँ अलिक धेरै काम भइदिएर चाहिँ अलिक अझ सहज चाहिँ हुन्थ्यो। तर त्यो बिचमा चाहिँ विभिन्न राजनीतिक कारणले गर्दाखेरि चाहिँ काम तामाङहरू र नेवारहरूको चाहिँ यसरी चाहिँ दान गरेर सकेर नलागिदिए भए लिपिहरू यिनीहरू पनि तयारी हुने अवस्था थिएन। अब म पनि आफै पनि यसरी पहिलादेखि लागिरहेको भएर एउटा चाहिँ सहजीकरण उहाँहरूले चाहिँ मैले त प्रायः भन्ने गरेको छु, उहाँको कारणले गर्दाखेरि चाहिँ आज म यहाँसम्म चाहिँ पुगेको छु र मन्त्री भएको छु। र यो मन्त्री चाहिँ नि नै यो नेवाः देय् दबू र तामाङ घेलुङको हो है, तपाईँहरूकै यो मन्त्रालय मन्त्री हो, यो कसरी तपाईँहरू लिएर जानुहुन्छ? आजको दिनमा चाहिँ हामी योजनाहरू चाँडोभन्दा चाँडो अब चाहिँ यो छलफल गरेर अगाडि लिएर जानुपर्ने पाटो हो। एकदमै बिहानदेखि बेलुकीसम्म चाहिँ योजना लगेर पुगिसकेपछि लानुपर्ने आफ्नो पाटोहरू पनि छ। अब 24 गतेको लागि चाहिँ हामीले जहाँ जताबाट एउटा चाहिँ यो हामीले प्रचार प्रसार गर्ने ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ यो चाहिँ अब ब्यानरहरू पनि राख्नुपर्ने हो कि चाहिँ यो चाहिँ नेवाः हाम्रो चाहिँ नेवारको झन्डा पनि राख्नुपर्ने हो कि ठाउँ ठाउँमा तामाङको पनि झन्डा राख्नुपर्ने, त्यस्तो चाहिँ केही सिम्बोलिक त्यस्तो चाहिँ हामीले राख्नुपर्ने हो भने त्यो एटलिस्ट कमसेकम चाहिँ त्यो वरिपरि सबै एउटा चाहिँ नि ठुलै चाहिँ जात्रा पर्व, यो सबै हामीले अहिले मनाउँदै आइरहेको जात्रा पर्वलाई चाहिँ नि संरक्षण गर्ने सबभन्दा ठुलो पर्व हो कि जस्तो मलाई लाग्छ यो। त्यस कारण यसलाई चाहिँ अझ यो घर घरमै कसरी बुझाउने भन्ने पाटोमा चाहिँ हामीले कसरी चाहिँ घर घरबाट चाहिँ हरेक परिवारहरू चाहिँ हामीले चाहिँ ल्याउने, जिल्ला जिल्लामै सबै तपाईँहरू चाहिँ आउनुपर्छ है भन्ने किसिमले चाहिँ कसरी आह्वान गर्दाखेरि ठिक हुन्छ। तपाईँहरूको यो हाम्रो नेवाः देय् दबू र तामाङ घेलुङको सम्बन्ध चाहिँ देशभर फैलिएको भएको कारणले त्यो किसिमले चाहिँ नि प्रेस विज्ञप्ति निकालिने र चाहिँ नि यो हाम्रो जातीय पक्षहरूले पनि सबैले आफ्नो सेक्टरबाट चाहिँ प्रेस विज्ञप्ति निकाल्ने, जसरी हामी भाषा विधि जात्रा पात्राको लागि जसरी हामीले चाहिँ त्यसरी लागि परेका छौँ होइन, त्यो किसिमको चाहिँ हामीले माहौल चाहिँ क्रिएट गर्नुपर्छ। यसको लागि सबै सङ्घ संस्था जातीय संस्थाहरूले चाहिँ यो चाहिँ विज्ञप्ति निकालेर अनिवार्य रूपमा आफ्नो समुदाय आफ्नो चाहिँ सबैलाई चाहिँ यो चाहिँ ऐतिहासिक चाहिँ यो हाम्रो चाहिँ एउटा एक किसिमको चाहिँ अधिकार प्राप्त हुन चाहिँ यो अधिकार पर्याप्त छैन, तर यो ऐन टेकेर चाहिँ जान सक्ने चाहिँ बाटो धेरै नै खुला भएको र यो चर्चा परिचर्चा हुनुपर्ने आवश्यकता एकदमै भएकोले यो चाहिँ चर्चा परिचर्चा हुनुपर्ने त्यो भइरहेको छैन भनेर मैले बारम्बार चाहिँ भनिरहेको पनि छु। अब लगभग चाहिँ हामी मन्त्रालयबाट चाहिँ जुन चाहिँ यो आइसकेको छ र आजको भरिमा चाहिँ यो तपाईँ आजसम्ममा हाम्रो यो तामाङ घेलुङ र नेवाः पनि त्यो पैसा चाहिँ आउँछ र आगामी दिनमा चाहिँ यो भाषा विधेयकलाई अब कार्यान्वयन गर्नुको लागि चाहिँ हामीले छुट्टै बजेट व्यवस्थापन गर्ने भन्ने पनि सहमतिमा हामी काम अगाडि बढाइरहेको छौँ। र यति नै कुरा राख्दै म यो अब 24 गतेको लागि चाहिँ मन्त्रालयबाट चाहिँ जुन कमी कमजोरीहरू भइरहेको छ र चाहिँ जुन फास्ट ट्र्याकले काम गर्नुपर्ने अवस्थाहरू छ त्यसमा अलिकति चाहिँ काम गर्न नसकेको अवस्था नै हो। र त्यसलाई चाहिँ नि नेवाः देय् दबू र तामाङ घेलुङ लगायत चाहिँ सम्पूर्ण यहाँ चाहिँ सुरक्षित भाषा शैली र चाहिँ विगतमा चाहिँ पुर्याउनु भएका चाहिँ हाम्रा अग्रज व्यक्तिहरूको साथले चाहिँ अझ यसलाई चाहिँ छोटो समयमा चाहिँ धेरै चाहिँ काम गर्न सकिएको भन्ने पनि मलाई चाहिँ लाग्छ। र म विशेष गरी चाहिँ उहाँहरू सबैलाई चाहिँ म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मन्त्रालयको तर्फबाट म धन्यवाद दिन चाहन्छु र चाहिँ कार्यक्रममै फोकस गरेर चाहिँ अगाडि बढौँ भन्ने कुरा राख्दै म फेरि एकचोटि चाहिँ धन्यवाद दिन चाहन्छु। सुभाष।